नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 16 गते आइतबार, सन् 2024 जुन 30 तारिक असार कृष्ण पक्षको नवमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
यस वर्षको मनसुन सुरु भएपछिका घटनामा 38 जनाले ज्यान गुमाए। वर्षासँगै पहिरोको जोखिम बढ्दो, पूर्व सङ्केतहरू ख्याल गरेमा मानवीय क्षति रोक्न सकिने।
पहिरो जाने सम्भावना भएको ठाउँ भन्ने चिनारी पनि दिन्छ र त्यसबाट हामीले बच्न पनि सक्छौँ।
दबाबमा लघुवित्त, राष्ट्र बैंकले संस्था तथा ऋणीबीच समन्वय गर्न नसक्दा फेरि विवाद सुरु, कार्यदलकै सदस्य पनि आन्दोलनमा।
लाइभ स्टक सेक्टर इनोभेसन परियोजनाबाट 2,37,000 किसान लाभान्वित, क्षमता विकाससँगै पशुसेवा क्षेत्रको आधुनिकीकरण र नस्ल सुधारको काम।
युक्रेनी राष्ट्रपति जेलेन्स्की रुससँगको युद्ध अन्त्य गर्ने योजनाको मस्यौदा तयार पार्दै युद्ध अन्त्यका लागि आफूहरूसँग धेरै समय नभएको भनाई।
र टी20 विश्वकप क्रिकेटको उपाधि भारतलाई, दक्षिण अफ्रिका 7 रनले पराजित। टी20 अन्तर्राष्ट्रिय क्रिकेटबाट भारतीय क्रिकेट टोलीका कप्तान शर्मा र पूर्व कप्तान कोहलीको सन्यास।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुटसहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामाहरू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
कायाकैरनमा अब खबरको सिलसिला। यस वर्षको मनसुन सुरु भएपछि विपदजन्य घटनामा परेर 38 जनाले ज्यान गुमाइसकेका छन्। विभिन्न क्षेत्रमा हिजो मात्रै भएका विपदजन्य घटनाको पहिरोमा 9 जनाले ज्यान गुमाएका हुन्। गुल्मी, बागलुङ र स्याङ्जामा पहिरोमा पुरिएर 9 जनाको ज्यान गयो। गुल्मीमा पहिरोले घर पुरिँदा एकै परिवारका 5 जना तथा बागलुङको गलकोट नगरपालिका 8 काँडेबासको बिसौनामा एक दम्पति र स्याङ्जामा आमा छोरीको ज्यान गएको हो। ती घटनामा 3 जना घाइते भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले जानकारी दिनुभयो।
आज कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँ तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी प्रणाली सक्रिय रही न्यूनचापीय क्षेत्र नेपाल नजिक रहेको अवस्थामा आज केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख छ। अहिले पश्चिम तराईका जिल्लाहरूमा पानी परिरहेको छ। पछिल्लो 6 घण्टामा कोशी प्रदेशको सोलुखुम्बु, ओखलढुङ्गासहित बागमती प्रदेश र लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको तराई क्षेत्रमा बढी वर्षा भएको छ। रोल्पा, दाङ, बाँके लगायतका जिल्लामा अत्याधिक वर्षा भएको छ। पानी धेरै परेसँगै पश्चिम राप्ती, राप्ती र बबई नदीमा बाढीको चेतावनी जारी भएको छ। आज राति पनि कोशी, मधेस, बागमती र गण्डकी तथा लुम्बिनी प्रदेशका केही ठाउँमा मुसलधारे वर्षा र कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा अत्याधिक मुसलधारे वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही दिनदेखि निरन्तर पानी परिरहेको र आज पनि धेरै पानी पर्ने सम्भावना रहेकोले बाढी, डुबान तथा पहिरो लगायतका घटनाप्रति सचेत हुन महाशाखाले अनुरोध गरेको छ।
मनसुन सक्रिय भएसँगै पहिरो र त्यसबाट ज्यान गुमाउने घटनाहरू बढेका छन्। पहिरोका कारण वर्षेनी जनधनको ठूलो क्षति हुँदै आएको छ। पहाडी क्षेत्रमा जथाभावी खनिएका सडक, पानी पर्ने क्रममा आएको फेरबदल लगायतका कारण पछिल्ला वर्षहरूमा तुलनात्मक रूपमा पहिरोका घटना बढिरहेका विज्ञहरू बताउँछन्। मौसम, वर्षा र बाढीको जस्तो पहिरोको पूर्वानुमान त गर्न सकिँदैन, तर पहिरो जानेवाला छ भनेर केही न केही कुरा पक्कै थाहा हुन सक्छ। थप विवरण यो सामग्रीमा।
10 वर्ष अघि अर्थात् 2071 सालको साउन 17 गते सिन्धुपाल्चोकको जुरे क्षेत्रमा गएको पहिरोमा 145 जनाले ज्यान गुमाएका थिए। 153 घरमा क्षति पुर्याएको त्यो पहिरोले धेरै घरमा भएका जति सबैको ज्यान लियो। तर जुरे क्षेत्रकै इतिनी गाउँमा भने भएभरका घर भत्किँदा पनि मानसिक समस्या भएका एकजना बाहेक सबैले ज्यान बचाए। जुरे पहिरो बारेमा अध्ययन गर्नुभएका प्रकोप विज्ञ श्रीकमल द्विवेदी स्थानीयले पहिरोका पूर्व सङ्केत थाहा पाएका कारण त्यसबेला मानवीय क्षति हुनबाट जोगिएको बताउनुहुन्छ।
त्यहाँका मान्छे धेरै ठुलो क्षति भयो होला भनेर हामीलाई लागेको थियो र पछि अध्ययन गर्ने क्रममा हामी माथि जाँदाखेरि बाटोमा चाहिँ मान्छेहरू छाप्रो बनाएर बसिरहनु भएको रहेछ। उहाँहरूलाई सोध्यौँ, तपाईँहरूको यहाँ गाउँमा पहिरोमा कतिजना क्षति भयो? होइन, हाम्रो कोही पनि भएन, हामी अनि भन्छ उहाँहरूले भएको कतै मकै भकारी सुद्धा सार्न भ्याउनु भएछ, खसी बाख्रा गाई बस्तुदेखि लिएर कुखुरा सबै सार्न भ्याउनु, तपाईँले कसरी गर्नुभयो त भनेर सोध्यौँ हामीले। र उहाँले के भन्छ, दिउँसोबाट नै यहाँ चाहिँ नि आवाजहरू आउन थाल्यो, त्यहाँ ढुङ्गाहरू खस्न थाल्यो, अब यो पहिरो जान्छ भनेर हामीले सबै सार्यौँ भने स्थानीय रूपमा त्यहाँ कोही नै विज्ञ गरेर तपाईँहरू भाग्नुहोस् सर्नुहोस् भनेको होइन, उहाँहरूले आफैले यो चिरा बढ्दै गयो, माथिबाट ढुङ्गाहरू खस्न थाल्यो, पहिरो अलिअलि चल्न थाल्यो, ल अब हामी चाहिँ यहाँ बस्नु हुँदैन भनेर चाहिँ उहाँहरू भाग्नु भएको हो होइन।
आज यो क्षेत्रमा ठूलो पानी पर्दैछ, अहिले यी नदीमा बाढी आउन लाग्यो भनेर चेतावनी जारी गरे जस्तो पहिरोको पूर्वानुमान सजिलो छैन। तर स्थानीय बासिन्दाले आफ्नो घर वरपर तथा माथिल्लो भागमा भइरहेको परिवर्तनलाई ख्याल गरेमा पहिरोका सङ्केतहरू थाहा पाउन सक्छन् भन्ने उदाहरण जुरे क्षेत्रको इतिनी गाउँ जस्ता धेरै छन्, जहाँ अब पहिरो जान्छ भनेर भागेकाहरूले ज्यान जोगाएको पाइन्छ। पहिरो जानु अघि कस्ता कस्ता सङ्केतहरू देखा पर्छन् त? भूगर्भविद डाक्टर सुबोध ढकाल।
पहाडी भागमा र स्लोपमा चाहिँ धेरै सिराहरू छन् भने पहिरो जान्छ भन्ने कुराको इन्डिकेसन दिन्छ। एउटा कुरा हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। र अर्को चाहिँ पानी चाहिँ धेरै परेको छ, अब गाउँघरतिर भएका कुवाहरू हुन्छ अथवा धाराहरू हुन्छ, पानी सुक्छ भने त्यसले पनि हलचल भइरहेको छ र पहिरो ल्याउन खोज्दैछ भन्ने कुराको एउटा इन्डिकेसनको रूपमा हामीले हेर्न सक्छौँ होइन। त्यस्तै चाहिँ सिधा उम्रिनु पर्ने रुखहरू चाहिँ बाङ्गो भएर बसिरहेको छ भने त्यसले पनि पहिरो जाँदैछ भन्ने कुराको इन्डिकेसन दिइरहेको हुन्छ। र कहिले कहिले चाहिँ के हुन्छ भन्दाखेरि एकदम कुनै बेला धाराहरू कुवाहरू चाहिँ थिए, त्यो चाहिँ सुकेको थियो, अब चाहिँ एक्कासी चाहिँ त्यसमा चाहिँ पानी आउन थाल्यो भने पनि पहिरो जान सक्छ भन्ने कुराको इन्डिकेसन दिन्छ होइन। त्यस्तै छोड्नै नहुने कुरा चाहिँ कुनै जमानामा चाहिँ पहिरो गएको हामीलाई थाहा छ भने त्यो ठाउँमा फेरि पहिरो जान सक्ने सम्भावना हुने कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ अहिले भनिएका जुन मैले भनेका कुराहरू छ हामीले हेऱ्यौँ भने त्यसको आधारमा पनि हामीले पहिरो जान सक्ने सम्भावना छ कि छैन भन्ने कुराको ध्यान दिन सक्छौँ।
कतिपयले पूर्व सङ्केत बारेमा जानकारी नभएर वा कसैले बेवास्ता गरेर ज्यान समेत गुमाउन पुगेका हुन्छन्। यस्तै धेरैले ठूलो पानी परिरहेको अवस्थामा पहिरो जान्छ कि भनेर ख्याल गर्ने तर पानी रोकिन साथ वास्ता नगर्ने गरेको पनि पाइन्छ।
तर पानी परिरहेको बेला मात्र नभई पानी रोकिएको केही समयपछि पनि पहिरो जाने सम्भावना रहेको भूगर्भविद डाक्टर सुबोध ढकाल बताउनुहुन्छ।
त्यो परेको पानी जमिनभित्र छिर्न थालेपछि र जमिनभित्र छिरेको पानीले चाहिँ पाखाहरूलाई चाहिँ बिस्तारै ठेल्दै अनि त्यसले के हुन्छ भने कालान्तरमा पहिरो ल्याउन सक्ने कारणले गर्दाखेरि पानी धेरै परिरहेको बेलामा मात्रै पहिरो जान्छ र त्यसपछि जाँदैन भन्ने कुरा चाहिँ हामीले हेर्नु हुँदैन। धेरै पानी परिरहेको छ भने धेरै दिनपछि चाहिँ पहिरो जान सक्ने सम्भावना उत्तिकै रहन्छ।
अबको झन्डै 3 महिना धेरै पानी पर्छ। पानी पर्दा पहिरोको जोखिम बढ्ने भएकोले विशेष सावधानी अपनाउनुपर्छ। आफू बसेको वरिपरि जमिनमा चिरा परेको, रुख तथा बिजुलीको खम्बा वा घरहरू ढल्कँदै गएको, पानीका मूलहरू अस्वाभाविक रूपमा सुकेको, धमिलो आएको वा अर्को ठाउँमा देखिएको, भिरालो जमिनको बाहिरी सतह बग्न थालेको वा ढुङ्गा माटोहरू खस्न थालेको, जमिन मुनिबाट कटकट गरेर अस्वाभाविक आवाज आएको जस्ता सङ्केत देखिएमा सुरक्षित ठाउँमा गइहाल्नुपर्छ। यस्तै ठूलो पानी परेको बेला मात्र नभई पानी रोकिएको अवस्थामा पनि पहिरो जान सक्छ भन्नेतर्फ सतर्क हुनुपर्छ।
काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के छ के छ के के छ के के छ यसमा के छ? यसमा पोइन्ट छ। यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
धुर्मुख कता?
गाउँमा हल्ला गर्न।
कस्तो हल्ला गर्न?
नेपाल सरकारले आगामी आर्थिक वर्षदेखि विभिन्न 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता नवीकरण तथा दर्ता गर्न राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेर छ के।
ए
र विवरण दर्ता गर्न छुट भएका व्यक्तिहरूका लागि स्थानीय तहमै विवरण दर्ता गर्न व्यवस्था पनि मिलाएको रहेछ।
है?
त्यसैले भदौ मसान्तभित्र आफ्नो स्थानीय तहसँग सम्पर्क गरी विवरण दर्ता गराई भदौ मसान्तभित्रै सामाजिक सुरक्षा परिचय पत्र नवीकरण गर्न आह्वान समेत गरेर छ क्या सुन्तली।
अनि बाल बालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त असहाय 90 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि पनि परिचय पत्र चाहिने रहेछ।
उहाँहरूले चाहिँ परिचय पत्र नभए पनि सामाजिक सुरक्षा भत्ता पाउनु हुने रहेछ क्या। ल म दौडिहालेँ है।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आषाढ 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले यस वर्षको मनसुन सुरु भएपछिका घटनामा 38 जनाले ज्यान गुमाए। वर्षासँगै पहिरोको जोखिम बढ्यो। पूर्व सङ्केतहरू ख्याल गरेमा मानवीय क्षति रोक्न सकिने। आज पनि कोशी, बागमती र गण्डकी प्रदेशको केही ठाउँ तथा लुम्बिनी र सुदूरपश्चिमको एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्था र यसका ऋणीबीच समन्वय गर्न नसक्दा फेरि विवाद सुरु भएको छ। सरकारले लघुवित्तबारे अध्ययन गर्न कार्यदल बनाएको छ, तर कार्यदलकै सदस्य सहितको समूहले पुनः आन्दोलनको तयारी थालेको छ। राष्ट्र बैंकले समन्वय गर्न नसक्दा विवादले जटिल मोड लिँदै गएको सङ्घर्षरत समूहको दावी छ। यो दावीमा आंशिक रूपमा लघुवित्त वित्तीय संस्थाहरूको पनि सहमति छ, तर आन्दोलनभन्दा छलफलको माध्यमबाट समस्या समाधान गरिनुपर्ने जोड कम्पनीहरूले गर्दै आएका छन्। चालु आर्थिक वर्षको क्लोजिङका लागि रिकभरीको दबावमा रहेका लघुवित्त वित्तीय संस्थाहरूले ऋणीहरूलाई धमाधम कालो सूचीमा राख्ने तथा धितो लिलामी गर्न थालेका छन्। दैनिक जसो राष्ट्रिय दैनिक पत्रिका मार्फत लघुवित्त कम्पनीहरूले सूचना सार्वजनिक गर्न थालेपछि लघुवित्त पीडितहरूको पक्षमा सङ्घर्षरत समूह चिढिएको हो। समूहले जुलुससहितको आन्दोलनको कार्यक्रम पनि घोषणा गरिसकेको छ। सरकार, राष्ट्र बैंक तथा सङ्घर्षरत पक्षबीच कुरा नमिल्दा लघुवित्त कम्पनीहरू अलमलमा परेका छन्। सङ्घर्षरत समितिका संयोजक पुनराम गेवाली सरकारले गठन गरेको लघुवित्त समस्या अध्ययन गर्न गठन गरेको कार्यदलका सदस्य रहनु भएको छ। सङ्घर्षरत समितिको तर्फबाट कार्यदलमा बसेर लघुवित्त कम्पनीहरूको स्थलगत अनुगमन समेत सहभागी उहाँ पछिल्लो समय काठमाडौँमा आएर लघुवित्त विरुद्ध आन्दोलनको तयारी गरिरहनु भएको छ। दबावमा लघुवित्त राष्ट्र सरकार, राष्ट्र बैंक र सङ्घर्षरत समूहबीच कुरा नमिल्दा लघुवित्त वित्तीय संस्थाहरू अलमलमा शीर्षकको खबर कारोबार दैनिकले छापेको छ।
फेरि पनि लघुवित्त संस्थाकै प्रसङ्ग। लघुवित्त संस्थाको संख्या घट्ने क्रम निरन्तर रहेको छ। असार महिनाभित्र चारवटा लघुवित्तका संस्था एक आपसमा गाभिएर दुईवटा हुने भएका छन्। समता घरेलुले मनकामना स्मार्ट लघुवित्तलाई प्राप्ति गरेपछि असार 24 गतेदेखि एकीकृत कारोबार सुरु हुने भएको छ। त्यस्तै जल्पा लघुवित्त वित्तीय संस्था र किसान लघुवित्त वित्तीय संस्थालाई एकीकृत कारोबार गर्न अन्तिम स्वीकृति दिएको छ। अन्तिम स्वीकृति पाएसँगै ती दुवै कम्पनीले मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडको नामबाट एकीकृत कारोबार सुरु गर्ने भएका खबर गोरखापत्र दैनिकले छापेको छ।
नेपाल लाइभस्टक सेक्टर इनोभेसन परियोजनाको अवधि सकिएको छ। परियोजनाबाट 2,37,000 भन्दा धेरै कृषक लाभान्वित भएका छन्। आयोजना निर्देशक वैकुण्ठ अधिकारीका अनुसार महिला सहभागिता 42% रहेको र 1400 कृषि उत्पादक संस्था यसबाट प्रत्यक्ष लाभान्वित भएका छन्। परियोजनाले दुध, खसी बोकाको मासु प्रशोधन र साना किसान तथा कृषि व्यवसायीको उत्पादकत्व तथा मूल्य वृद्धि, जलवायु परिवर्तन अनुकूल हुने क्षमता अभिवृद्धिका लागि 5 प्रदेशका 28 जिल्ला तथा 289 पालिकामा काम गरेको थियो। परियोजनाले संस्थागत र नियामक क्षमता सबलीकरण समेत सहयोग गर्नुका साथै पशु सेवा क्षेत्रको आधुनिकीकरण र नस्ल सुधार कार्यक्रम देशैभरि सञ्चालनमा ल्याएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालनमा ल्याएको परियोजनाको 6 वर्षीय कार्यकाल सम्पन्न भएको छ। परियोजनाको कार्यकाल टुङ्गिए पनि दीर्घकालीन रूपमा फाइदा पुग्ने गरी सबै प्रदेशमा खोप भण्डारण गर्ने र पशु स्वास्थ्यका साथै कोभिड-19 जस्तो संक्रमण आइपर्दा आपतकालीन सेवा उपयोग गर्न सकिने सहयोगी संयन्त्र समेत तयार भएको छ। आयोजना निर्देशक अधिकारीका अनुसार परियोजना अन्तर्गत पशु नस्ल सुधार प्रयोजनमा अमेरिकाबाट ल्याइएको साँडे गोरुले 1 लाख डोज वीर्य पनि उत्पादन गरेको छ।
माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा नन ग्रेडेड अर्थात् एनजी आएका सबै विद्यार्थीलाई ग्रेड वृद्धि परीक्षामा सहभागी गराउने सरकारको निर्णयले कक्षा 11मा भर्ना हुने नयाँ विद्यार्थीको पढाइ भने प्रभावित हुने देखिएको छ। अस्ति शुक्रबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एसईमा अनुत्तीर्ण सबै विद्यार्थीलाई ग्रेड वृद्धि परीक्षामा सहभागी हुन दिने निर्णय गरेको थियो। हाल कार्यान्वयनमा रहेको लेटर ग्रेडिङ निर्देशिकाले भने अधिकतम दुई विषयमा एनजी आएका विद्यार्थीलाई मात्रै ग्रेड वृद्धि परीक्षाको मौका दिने उल्लेख छ। यसपटक भने ग्रेड वृद्धि परीक्षामा धेरै विद्यार्थी सहभागी हुने र उत्तीर्ण पनि त्यही अनुपातमा हुने अनुमान गरिएको छ। यी विद्यार्थीलाई पहिलादेखि नै सुरु गरेको पढाइमा समायोजन गर्ने कि नयाँ कक्षा सञ्चालन गर्ने भन्ने विषय समस्याका रूपमा आउन सक्ने काठमाडौँको एक सामुदायिक विद्यालयका प्रधान अध्यापकले बताएका खबर गोरखापत्र दैनिकले छापेको छ।
झण्डै 3 वर्ष अघि एमालेबाट अलग भएर गठन भएको सत्तारूढ दल एकीकृत समाजवादीको पहिलो पटक आफ्नो राष्ट्रिय सम्मेलन सुरु हुँदैछ। काठमाडौँको प्रज्ञा भवनमा आजदेखि सुरु हुने महाधिवेशनबाट 5 वर्षका लागि नयाँ नेतृत्व चयन हुँदैछ। महाधिवेशनको दस्तावेजमा एकता भए पनि नेतृत्वमा भने सहमति छैन। 2006 विक्रमसम्म 2006मा पुष्पलालको नेतृत्वमा स्थापना भएको पार्टीकै निरन्तरताको रूपमा 10औं महाधिवेशन आयोजना गरेको महासचिव घनश्याम भूषालले बताउनुभयो। महाधिवेशनको सबै तयारी पूरा भएको उहाँले बताउनुभयो। महाधिवेशनमा 1847 प्रतिनिधि सहभागी हुनेछन्। 5% मनोनयन गर्ने व्यवस्था भने यसपटक कार्यान्वयन नगरेको भूषालले बताउनुभयो। उद्घाटन समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित सबै दलका शीर्ष नेताहरूलाई आमन्त्रण गरिएको छ।
असार 20 गतेसम्म चल्ने महाधिवेशनमा राजनीतिक प्रतिवेदन, समाजवादी कार्यक्रम, विधान सम्बन्धी र सांगठनिक प्रतिवेदनमा छलफल गरिनेछ। महाधिवेशनले 21 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्नेछ। शीर्ष नेताहरूले सहमतिमा नेतृत्व चयन हुने दावी गरेका छन्। महाधिवेशनबारे जानकारी दिन हिजो राजधानी काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले सहमतिमै नेतृत्व चयन गर्नुपर्नेमा जोड दिनुभएको छ। यद्यपि नेपाल, खनाल र भूषाल तीनैजना अध्यक्षको दावेदार रहनु भएको छ।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रमुख सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच हिजो भेटवार्ता भएको छ। ओलीलाई भेट्न पत्नी आर्जु राणासहित देउबा ओली निवास बालकोट पुग्नु भएको थियो। नेताहरूका अनुसार उहाँहरूबीच झण्डै 2.25 घण्टा कुराकानी भएको छ। प्रमुख प्रतिपक्षी दलको नेता प्रमुख सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उहाँकै निवासमा पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 4 का 19 वर्षीय ऋषिराम कणेलले खुट्टाले लेखेरै एसईईमा 3.37 जीपीए प्राप्त गरेका छन्। श्रृङ्गा जनता माविमा अध्ययनरत उनले रुरु क्षेत्र गाउँपालिकाको जनबोध मावि परीक्षा केन्द्रबाट परीक्षा दिएका थिए। उनलाई छुट्टै कोठामा कार्पेट र कुसनमा बसेर परीक्षा दिने व्यवस्था मिलाइएको थियो। ऋषिराम जन्मजात अपाङ्गता भएका व्यक्ति हुन्। उनको दाहिने खुट्टाको दुई औँला बाहेक अरू चल्दैनन्, तर त्यही दुई औँलाले दिएको परीक्षाको नतिजाले उनी उत्साहित भएका छन्। ऋषिरामका हात खुट्टा कमजोर छन्, तर बौद्धिक क्षमता सबलाङ्गको भन्दा उत्कृष्ट छ। दुई औँलाले लेख्छन्, तस्बिर कोर्छन्, मोबाइल तथा ल्यापटप पनि चलाउँछन्। खुट्टाले लेखेरै 3.37 जीपीए शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
अब विदेशको खबर। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको युद्ध अन्त्य गर्न व्यापक योजना तयार भइरहेको बताउनु भएको छ। जेलेन्स्कीले राजधानी किएभमा पत्रकार सम्मेलन गरी विश्वको बहुमतले समर्थन गर्ने गरी युद्ध अन्त्यको योजना बनाइरहेको बताएका कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। जेलेन्स्कीले स्लोभेनियाका राष्ट्रपति नतासा पिरक मुसारसँग पत्रकार सम्मेलनमा यो बताउनु भएको हो। उहाँले कूटनैतिक बाटो भएको र यसमा आफूहरूले काम गरिरहेको बताउँदै रुससँग अहिले कुनै वार्ता भने नभएको बताउनुभयो। युक्रेनले शान्ति वार्ता सुरु हुनुअघि क्रिमियाको प्रायद्वीपसहित आफ्नो अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्षेत्रबाट रुसले आफ्ना सेना फिर्ता लिनुपर्ने अडान लिएका कारण लामो समयदेखि दुई देशबीच वार्ता भएको छैन। पछिल्लो समय रुसी सेनाले युक्रेनमा आक्रमण बढाएका छन्। युक्रेनको झण्डै 25% भूभाग रुसले पूर्ण रूपमा कब्जा गरिसकेको छ।
युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सैनिक र नागरिकको उच्च मृत्युदरलाई औल्याउँदै युद्ध अन्त्यका लागि आफूहरूसँग धेरै समय नभएको समेत बताउनु भएको छ।
अब खेल खबर। भारतले आइसिसी टी20 विश्वकप क्रिकेट सन् 2024 को उपाधि जितेको छ। फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै भारतले दोस्रो पटक उपाधि जितेको हो। भारतले यसअघि सन् 2007मा पहिलो पटक टी20 विश्वकपको उपाधि जितेको थियो। भारतले दिएको 177 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 8 विकेट गुमाएर 169 रन बनायो। दक्षिण अफ्रिकाका हेनरिक क्लासेनले 27 बलमा 2 चौका र 5 छक्कासहित सर्वाधिक 52 रन बनाए। भारतका हार्दिक पाण्ड्याले सर्वाधिक 3 विकेट लिए। त्यसअघि बार्बाडोसमा टस जितेर पहिला ब्याटिङ रोजेको भारतले 20 ओभरमा 7 विकेट गुमाएर 176 रन बनाएको थियो। ओपनर विराट कोहलीले 59 बलमा 6 चौका र 2 छक्कासहित सर्वाधिक 76 रन बनाए। दक्षिण अफ्रिकाका केशव महाराजा र एनरिच नोट्जेले 2-2 विकेट लिए। सेमिफाइनलमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 9 विकेट र भारतले इङ्ल्यान्डलाई 68 रनले हराउँदै फाइनलमा पुगेका थिए।
यसैबीच टी20 विश्वकप उपाधि जितेसँगै भारतीय क्रिकेट टोलीका कप्तान रोहित शर्मा र पूर्व कप्तान विराट कोहलीले टी20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। फाइनल खेलपछिको पत्रकार सम्मेलनमा कप्तान शर्माले यो बिदा लिने उपयुक्त समय भएको बताए। यसअघि सन् 2007मा भएको टी20 विश्वकपको पहिलो संस्करणमा भारत च्याम्पियन भन्दा पनि रोहित शर्मा टोलीका सदस्य थिए। सन् 2011मा एक दिवसीय विश्वकपको उपाधि जित्दा टोलीको सदस्य रहेका पूर्व कप्तान विराट कोहलीको भने यो पहिलो टी20 विश्वकप उपाधि हो। हिजो भारतलाई टी20 विश्वकप उपाधि दिलाउने क्रममा Kohli player of the match समेत भएका थिए।
र साबिक विजेता इटाली युरोकप सन् 2024 को अन्तिम 16बाटै बाहिरिएको छ। गैराती बर्लिनमा भएको खेलमा स्विजरल्यान्डले 2-0 गोलले पराजित गरेसँगै इटाली अन्तिम 16बाटै घर फर्किएको हो। स्विजरल्यान्डका रेमो फ्रिउलार र रुबेन भार्गासले एक एक गोल गरे। स्विजरल्यान्डले क्वार्टर फाइनलमा इङ्ल्यान्ड र स्लोभाकिया बीचको खेलको विजेतासँग खेल्नेछ। यसैबीच घरेलु टोली जर्मनी युरोकप सन् 2024 को क्वार्टर फाइनलमा पुगेको छ। अन्तिम 16को खेलमा डेनमार्कलाई 2-0 गोलले पराजित गर्दै जर्मनी क्वार्टर फाइनलमा पुगेको हो। जर्मनीले क्वार्टर फाइनलमा स्पेन र जर्जियाको विजेतासँग खेल्नेछ। अन्तिम 16का खेल अन्तर्गत आज राति इङ्ल्यान्ड र स्लोभाकिया तथा स्पेन र जर्जिया खेल्नेछन्।
अब केही खबर संक्षेपमा। भूकम्प प्रभावित क्षेत्र सल्यानको दार्मा गाउँपालिकामा एक महिनादेखि नै देखिन थालेको हेपाटाइटिस ए भाइरसको संक्रमणले प्रकोपको रूप लिने अवस्था बनेको छ। संक्रमणका कारण अहिलेसम्म 4000 भन्दा धेरै बिरामी परिसकेका छन्। एक महिना अघि बालबालिकामा मात्र देखिएको हेपाटाइटिस ए अहिले सबै उमेर समूहका व्यक्तिमा देखिन थालेको र अधिकांश संक्रमितमा जन्डिससहितका समस्या देखिएका खबर कान्तिपुर दैनिकले छापेको छ।
पछिल्ला 11 महिना यता देशको विदेशी मुद्रा सञ्चितले लगातार नयाँ रेकर्ड बनाउँदै आएको छ। रेमिट्यान्स निरन्तर बढिरहेको, पर्यटन क्षेत्र तङ्ग्रिन थालेको, आयात लगातार घटिरहेको लगायतका कारण यस अवधिमा विदेशी मुद्रा सञ्चित निरन्तर नयाँ रेकर्ड बनाउँदै आएको हो। झन्डै 25 महिना अघि विदेशी मुद्रा सञ्चितको अवस्था नाजुक थियो। आर्थिक वर्ष 79-80मा सञ्चित घटेर 11 खर्ब 46 अर्ब मा झरेको थियो। लगातार सञ्चितमा कमी आएपछि सरकारले 10 प्रकारका वस्तु आयातमा प्रतिबन्ध लगाएको थियो भने राष्ट्र बैंकले पनि प्रतिपत्र खोल्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरेको थियो।
चिनिया गिरोहले नेपालमा झन्डै एक वर्षको अवधि 2079 मङ्सिरदेखि 80 साउनसम्ममा 3294 किलो सुन तस्करी गरेको प्रहरीको निष्कर्ष छ। यो तस्करीमा कम्तीमा 72 जना गिरोह पत्ता लगाइएको छ। पहिलो चरणको अनुसन्धानमा 29 जना विरुद्ध मुद्दा दायर गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दोस्रो चरणको विस्तृत अनुसन्धानमा थप 43 जनाको संलग्नता पहिल्याएको हो। दोस्रो चरणको अनुसन्धान अन्तिम चरणमा पुगेको र सरकारी वकिल मार्फत यही हप्ता अभियोजन हुने सीआईबीका निर्देशक एआईजी श्यामलाल गेवालीले बताउनु भएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
हिजो देशभर असार 15 अर्थात् धान दिवस मनाइएको छ। धान दिवसको अवसरमा देशभर धान रोपेर यो दिवस मनाइएको हो। सिंचाईको सहज पहुँच र आकाशे पानी परेको ठाउँमा धान दिवस भव्य रूपमा मनाइएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्र प्रमुख रामचन्द्र पौडेलदेखि चितवनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएर धान दिवस मनाइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार झण्डै 50% रोपाइँ मनसुनी वर्षाकै भरमा हुने गरेको छ। सबै क्षेत्रमा सिंचाईको सुविधा नहुँदा किसान रोपाइँ गर्न आकाशे पानीकै भर पर्नु परेको हो। रोपाइँ गर्न किसान कहिले आकाशे पानी पर्ला भनेर कुर्नुपर्ने अवस्था यथावत रहेको छ।
मध्य वैशाखमा आयोजित लगानी सम्मेलन अगावै देशको क्रेडिट रेटिङ सम्पन्न गर्ने घोषणा गरेको सरकारले सम्मेलन सम्पन्न भएको 2 महिना बितिसक्दा पनि त्यसमा तात्विक प्रगति गर्न सकेको छैन। सरकारले बेलायत सरकारको अनुदानमा अमेरिकी credit rating company Fitch rating मार्फत नेपालको कन्ट्री रेटिङ गर्न खोजिरहेको खबर आर्थिक अभियानले छापेको छ।
मोरङको कानेपोखरी रङ्गेली सडक अन्तर्गत गेउरिया पुल 10 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। कानेपोखरी गाउँपालिका 2 मा रहेको कानेपोखरी रङ्गेली सडकमा पर्ने गेउरिया खोलाको पुलबारे गएको चैतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सडक विभागको टोलीले अनुगमन गरेर चाँडै काम सक्न निर्देशन दिए पनि अझै सम्पन्न नभएको हो।
काया कैरनमा अब पालो उखानको।
जङ्घार नआई सुरुवाल नसुर्कनु।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
यस वर्षको मनसुन सुरु भएपछिका घटनामा 38 जनाले ज्यान गुमाए। वर्षासँगै पहिरोको जोखिम बढ्दो। पूर्व सङ्केतहरू ख्याल गरेमा मानवीय क्षति रोक्न सकिने।
दबावमा लघुवित्त, राष्ट्र बैंकले वित्तीय संस्था तथा ऋणीबीच समन्वय गर्न नसक्दा फेरि विवाद सुरु, कार्यदलकै सदस्य पनि आन्दोलनमा।
लाइभस्टक सेक्टर इनोभेसन परियोजनाबाट 2,37,000 किसान लाभान्वित। क्षमता विकाससँगै पशु सेवा क्षेत्रको आधुनिकीकरण र नस्ल सुधारको काम।
युक्रेनी राष्ट्रपति जेलेन्स्की रुससँगको युद्ध अन्त्य गर्ने योजनाको मस्यौदा तयार पार्दै युद्ध अन्त्यका लागि आफूहरूसँग धेरै समय नभएको भनाई।
र टी20 विश्वकप क्रिकेटको उपाधि भारतलाई, दक्षिण अफ्रिका 7 रनले पराजित। टी20 अन्तर्राष्ट्रिय क्रिकेटबाट भारतीय क्रिकेट टोलीका कप्तान शर्मा र पूर्व कप्तान कोहलीको सन्यास।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको तामझामका साथ हिजो मनाइएको राष्ट्रिय धान दिवसलाई कार्टुनले व्यङ्ग्य गरेको छ। विभिन्न कार्यक्रम भए कार्यक्रममा पुगेका सरकारी निकायका हाकिमसँग किसानले उस्तै गुनासा पोखे। उनीहरूको गुनासो अहिले पनि मल चाहियो, बिउ चाहियो भन्ने नै छ। तर ती हाकिम जस्ता देखिने व्यक्ति भन्दैछन्, बिउ मल पछि ल्याउँदै गरौँला, पहिला धान रोपे जस्तो गरेर झ्याप्प फोटो खिचाइहालौँ। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।